होइन, यहाँ पनि त एकदम ज्ञानी हुँदो रहेछ नि त। बुढीले चाहिँ बुढा विदेश नजानु भनेपछि नगइदिने होइन हो?
हो हो,
बुढीले भनेको मान्नुहुन्छ?
मान्नै पर्यो। अब हामी अब
कतिको माया लाग्छ श्रीमतीको? श्रीमतीको कति माया लाग्छ यति भन्नुहोस्।
माया त लाउँछ।
माया एकदम लाग्छ, माया। दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 मदिखोला आम्बोटनिर छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ यो आम्बोटमा भएको यो उखुको जङ्गलमा छौँ है हामी। तपाईँले हेर्न सक्नुहुन्छ यो उखु यहाँ छ। अहिले चाहिँ हामी अब यो उखुबारीमा छौँ। एकजना चाहिँ यहाँ हामीसँग एकजना चाहिँ कृषक एकदम मेहनती युवा हुनुहुन्छ। उहाँले चाहिँ यहाँको उखुहरू सबै काटेर माथि लगेर चाहिँ जुस बनाएर बेच्नुहुन्छ। म सही भन्दैछु?
सही भन्नु।
नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न यता क्यामेरामा हेरेर।
नमस्कार, मेरो नरेश कुमार श्रेष्ठ।
नरेश कुमार श्रेष्ठ।
श्रेष्ठ
तपाईँले कति वर्षदेखि चाहिँ यो काम गर्नुभयो? जस्तै तपाईँले चाहिँ यो उखु चाहिँ तपाईँको आफ्नो आफ्नो परिचय ए क्या नरेश कुमार श्रेष्ठ है।
कुमार श्रेष्ठ। श्रेष्ठ।
यो कति वर्षदेखि चाहिँ तपाईँले यो उखुको यो जुस बेच्ने काम गर्नुभएको छ? यहाँ त हामीलाई थाहै थिएन।
बेच्न त भर्खरै 2 वर्ष 3 वर्ष भयो सुरु गरेको।
ए 3 वर्ष भयो है? ए अँ
उखुको सुरु गरेको त 8 वर्ष भइगयो, 8 वर्ष भयो।
है। तर चाहिँ तपाईँले यो उखु चाहिँ कतिमा लाउनु भयो? ठ्याक्कै दस मिनट थोरै यो थोरै क्यामेरा घुमाउनुहोस् त। यहाँदेखि लिएर लगभग कति जति छ होला? यो सबै तपाईँकै हो?
यो सबै मेरै हो।
सबै तपाईँको है? यो तपाईँको अब जस्तै अब जुस त सबै त्यसरी बिक्दैन होला, अब नबिकेको के गर्नुहुन्छ? के बिक्छ?
पोखरा लगेर बेच्छौँ।
ए उखु पोखरा लगेर बेच्नुहुन्छ है?
गाडीको गाडी पोखरा लगेर।
जस्तै म तपाईँलाई भने जस्तै एउटा उखुलाई कति पर्छ? जस्तै मैले यो निकालेँ होइन, जस्तै यसलाई चाहिँ कति पर्छ? यो त अलि सानो रहेछ।
सानोलाई 50, ठुलोलाई 100को दर छ।
ए सानोलाई 50, ठुलोलाई 100 हो।
100, अनि अझै ठुलोलाई 150, 200 यसो
अझै ठुलोलाई 150, 150, 200। एउटा लाग्रा उखुलाई 100देखि 150देखि 200सम्म पर्छ है।
डेढ पर्छ।
ओहो। तर चाहिँ तपाईँले चाहिँ यो यसरी बेच्दा फाइदा हुने रहेछ कि जुस बनाएर बेच्दा फाइदा हुने रहेछ कि जुस बनाएर बेच्दा फाइदा हुने रहेछ है?
जुस बनाएर फाइदा
जस्तै अब एउटा लाङ्ग्राबाट चाहिँ यो जस्तै यसबाट एक गिलास आउँछ, यसबाट एक गिलास आउँछ, एक गिलासको हामीले 50 हो होइन?
आउँछ आउँछ।
कति 50 हो।
50।
दर्शक पनि हेर्न सक्नुहुन्छ यति मेहनती किसान हुनुहुन्छ है। हामी चाहिँ कहिले अब प्रायः हामीले चाहिँ किसानलाई चाहिँ पछिल्लो समय चाहिँ हामीले प्राथमिकता दिएका छौँ है। जहाँनिर जो किसानले अलिकति मेहनत गर्नुभएको छ कृषि क्षेत्रमा उहाँलाई चाहिँ हामीले विशेष अलिकति प्राथमिकता पनि दिइरहेछौँ। सर के भन्न चाहनुहुन्छ यो चाहिँ अब तपाईँले यति मेहनत गर्नुभएको छ है, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
हामी 4जना मात्रै हो।
ए आउनुहोस् त, थोरै आउनुहोस् त, आउनुहोस् त थोरै। तपाईँको श्रीमती उहाँ चाहिँ थोरै।
श्रीमती।
हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम नबिना श्रेष्ठ हो।
तपाईँले भन्नुहोस्, तपाईँले चाहिँ आफ्नो श्रीमानलाई कतिको चाहिँ सहयोग गर्नुभएको छ यो उखु लगाउन, जुस बनाएर बेच्न?
अब श्रीमानले घर गर्नुभएदेखि म माथि पसलमा हो, जुस गराउने हो।
ए अँ। तर अहिले त छोरीले पनि के अरे हेर्नु रहेछ होइन?
छोरीले पनि हेर्दछन् अहिले त।
ए अँ। बुढाबुढी यहाँ खेतमा कसिनु भएको, छोरीले माथि जुस बनाएर बेच्नु भएको छ होइन?
त्यही हो हजुर। अब घर गर्न पर्यो हामीले, अनि तिमी जाऊ माथि पसल हेर भन्ने छौँ, अनि गएर हेरे खान् नानीले चाहिँ।
हजुर।
बाबु चाहिँ सानै छ क्या, अलि सक्दैन।
ए बाबु सानो कति तपाईँको चाहिँ बच्चा बच्ची कति हो?
मेरो दुइटा, एउटा छोरा हजुर बाबु।
तपाईँको दुइटा, एउटा छोरा जुन नानी माथि बस्नु भएको छ उहाँ चाहिँ छोरी, अनि यो चाहिँ बाबु। बाबु थोरै थोरै अगाडि आउनु त, अगाडि आउनु। भनेपछि बुढाबुढी मिलेर उखु लगाएर जुस बनाएर बेच्नु भएको छ। कति हुन्छ कमाइ सर? थोरै मैले तपाईँसँग जोड्न चाहेँ, कमाइ कति हुन्छ यसमा चाहिँ? के फाइदा कति?
कम फाइदा राम्रै हुन्छ।
फाइदा राम्रै हुन्छ है।
राम्रै
जस्तै वर्षमा तपाईँको यो उखु त सदाबार त हुन्न, के हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ, सदाबार हुन्छ है।
सदाबार मेरो
जस्तै तपाईँ जस्तै मानौ एभरेजमा तपाईँले चाहिँ कति एक महिनामा कति कमाउनुहुन्छ यो उखुबाट?
महिनामा हिसाब त हुँदैन, अब महिनामा हिसाब हुँदैन, वर्षमा 8-10 लाख बचत गर्न सकिन्छ।
उता हेर्नुहोस् त, वर्षमा 8-10 लाख उखु लगाएर जुस बनाएर बेचेर चाहिँ तपाईँले चाहिँ 8-10 लाख चाहिँ वर्षमा कमाउनुहुन्छ वार्षिक।
लगाएर वार्षिक वार्षिक।
वार्षिक। यो त एकदम राम्रो हो। थोरै आउनुहोस् त तपाईँ आउनु त बाबु, थोरै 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 यता आउनुहोस् त।
अनि म चाहिँ गुँड पनि गुँडभन्दा खुदो बनाउँछु,
ए खुदो पनि बनाउनुहुन्छ?
अनि बिउ बिजनहरू यहीँ पनि बेच्छु। बिउ
यति बेला तपाईँलाई हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ?
मसँग बिउ पाइन्छ, अनि खुदो पाइन्छ, अनि जुस।
हजुर हजुर। अनि खुदोलाई कसरी बेच्नुहुन्छ?
1000 रुपियाँ लिटर,
1000 रुपियाँ, 1000 रुपियाँ लिटर।
लिटर ओरिजिनल अर्ग्यानिक छैन।
एकदम ओरिजिनल हो नि, अर्ग्यानिक हो नि, कोही मिसावट छैन? ओके। ल त्यसमा यदि तपाईँलाई खुदो चाहिएको छ भने वालिङ नगरपालिका वडा नम्बर 10 मदी खोलाबाट थोरै अगाडि आमबोटनिर आउनुहोला भनेर भनिदिनुहोस् त।
आम्बो आम्बो आउनु होला, आउनु होला।
आउनुहोला। तपाईँको कन्ट्याक्ट नम्बर पनि एकचोटि यहाँ भनिदिनुहोस् त,
मेरो 9815140485, 9815140485।
फेरि भन्नुहोस्। ओके। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँलाई उखुको रस चाहियो अनि अब गुड पनि बन्छ, गुड बन्दैन जस खुदो चाहिँ बन्छ।
गुड अहिले अलि बनाएको छ, खुदो बन्छ।
यदि तपाईँलाई अर्ग्यानिक खुदो चाहियो भने यहाँलाई चाहिँ एकदम सिधा सम्पर्क गर्नु होला। हामीले चाहिँ कन्ट्याक्ट नम्बर पनि राखेका छौँ।
बिउ लाक्रा बेच्नलाई पनि कहीँ चाहियो भने पनि, जुसलाई चाहियो भने पनि सम्पर्क राख्दा हुन्छ।
ए यदि कसैले चाहिँ जुसको लागि पनि लान चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ दिनुहुन्छ, जस अलिकति चाहिँ केही अलिकति सुपथ मूल्यमा भनौँ न पाइन्छ।
दिनुहुन्छ। पाइन्छ पाइन्छ पाइन्छ।
अनि थोरै आउनुहोस् त म्याडम, थोरै आउनुहोस् त यता। अरू के भन्न चाहनुहुन्छ? यहाँ दर्शकले तपाईँलाई यति बेला हजारौँ दर्शकले यता हेरिरहनु भएको छ, शर्माउनु पर्दैन, एकदम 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 फेरि भएर बोलाउँछु।
अरू त के भन्ने र, अरू के भन्ने र है।
हजुर,
अब उखुको जुसहरू अनि लाक्राहरू चाहिएमा सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला, आउनु होला, आमबोटमा आउनु होला, मदिखोला भन्दा थोरै अगाडि पर्छ।
हजुर, अगाडि पर्छ, लालीगुराँस होटलको आसपासै छौँ हामी, मन्दिरको कालिका मन्दिरको आसपासै हो।
हजुर हजुर हजुर, सबैले सपोर्ट गर्नु होला, सबैले सपोर्ट गर्नु होला।
आउनुहोला, सबैलाई सपोर्ट गर्नुहोला हामीलाई होइन।
तर एकदम मेहनती हुनुहुँदो रहेछ है तपाईँ, छोरी मान्छे।
अब मिहिनेत त गर्न पर्यो, अब कसैले गरेर देला भन्ने छैन, आफूले मिहिनेत गर्नु पर्यो होइन।
हजुर, छैन, आफ्नो गर्नु पऱ्यो। हजुर, अनि तपाईँ घर कहाँ हुने?
त्यहाँबाट
घर यहीँ हो?
घर मेरो यहीँ नजिकै हो,
ए यहीँ नजिक। तपाईँको घर यहाँ हो, थोरै माथि त्यहाँ बेच्नुहुन्छ होइन?
पसल हो।
ए पसल छ।
हजुर, माथि पसल, घर चाहिँ मेरो यो तलको बाटो कच्ची रोड पर्छ।
हजुर,
अब यताउति चाहिँ उखु खेती गरिरहेको छ।
उखु खेती जे होस्, यो तपाईँको जुन अहिले जोडी हुनुहुन्छ नि, यो जोडीले चाहिँ के सन्देश दिनुहुन्छ भन्दाखेरि नेपालमा गर्न सक्यो भने, मिहिनेत गर्यो भने छ भन्ने खालको सन्देश हो।
नेपालमा गर्न सके चाहिँ आफ्नै हो, अब पैसा कतै जाँदैन होइन।
पैसा कतै जान्न, कसैको अन्डरमा बस्नु परेन,
नेपालमा गर्न सकेदेखि कसैको अर्डरमा गर्नु परेन, आफैले गर्न सकेदेखि चाहिँ अन्त देश जानु पर्दैन।
अन्त जानु पर्दैन। जस तपाईँको बुढाबुढीलाई यहीँबाट पुगिरहेछ,
पुगेछ, हामीलाई पुगिरहेछ,
बच्चा बच्ची पढाउन, यताउति गर्न, घर खर्चदेखि लिएर सब कुरा पुगिरहेछ।
सबै पुगेछ,
जस वार्षिक तपाईँले चाहिँ 8-10 लाख चाहिँ कमाउनु छ भनेको त एकदम ए राम्रै त हो, राम्रै हो।
राम्रै हो त्यो त। त्यति त कमाइ हुन्छ हाम्रो उखु खेतीबाट नै।
हजुर, तर जस्तै नि यो उखु लाउँदाखेरि कसरी कसरी लगाउनु, जस्तै अब जस्तै अहिले जस्तै मानौँ अहिले हामीले उखु लगायौँ भने कति महिनामा यो चाहिँ बेच्ने हुन्छ?
अब यो समथिङ 6 महिना 6-7 महिनामा चाहिँ निस्किन्छ।
ए 6 महिनामा निक्लिन्छ। ए निक्लिन्छ। ए
अनि यसको हाराहारी सबै टोटल युज गर्दाखेरि यस्तो खाना मिल्ने सायदको गरेर वर्ष दिनमा राम्रै गरेर निस्किन्छ।
वर्ष दिनमा राम्रै हुन्छ है,
जुसको लागि त राम्रै 6 महिनासम्म निस्किहाल्छ यो।
6 महिनामा
मोलजोल गर्नुपर्छ, राम्ररी गर्नुपर्छ।
ए यसमा मलजल पनि गर्नु पऱ्यो है। तर यसको त थोरै 10 मिनट थोरै देखाउनु त, जस्तै यसलाई रोप्दाखेरि त यो यसरी रोप्ने होइन, जस्तो कसरी यसलाई यो काटेर यहाँबाट होइन बिचमा
हजुर, यसको मोल, हजुर, यसको अब यो आँखीबाट निस्किन्छ यो।
यो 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 हजुर मुना निक्लिन्छ।
हजुर, यो मुनाबाट निस्किन्छ, यतिबाट काटिदिने भने यताको निस्किन्छ, यहाँको निस्किन्छ होइन।
ए बिउ त यही नै हो, यसलाई ए यसैबाट निक्लिने होइन।
हजुर, यसैबाट निस्किन्छ। हजुर,
ए तर चाहिँ यो अमलेतिर पनि एकदम राम्रो छ नि उखु है त, अमले जानु भएको छैन।
म त गएको छैन है, नै म त गएको छैन।
तर तपाईँको यो थोरै 10 मिनट थोरै आउनुहोस् त, म थोरै त तपाईँलाई देखाउँछु। यो यहाँ नै छ नि, यो सबै यहाँको रहेछ। यहाँले उखु काट्नु भएको छ अहिले, यहाँ एकदम गर्मी पनि छ रहेछ, उखु काटेर यहाँ थुपार्नु भएको छ। यो खेतमा हेर्नु सबै उखु छ सबै। सर यो जुन अहिले यो पलाइरहेको नि, यो पनि फेरि पछि अब रेडी भइहाल्छ होला होइन?
निस्किहाल्छ यो।
निस्किहाल्छ।
अब यसलाई गर्ने भनेको मल हालिदिने हो, अनि माटो फर्काइदिएपछि यो 6 महिनासम्म निस्किहाल्छ।
हजुर, 6 महिनासम्म निस्किहाल्छ है, जुसको लागि रेडी भइहाल्छ।
हजुर, जुसको लागि रेडी भइहाल्छ यो। खानाको लागि लामो लामो तरी चाहिँ हुँदैन, यो सानो सानो चाहिँ भइरहन्छ, जुसको लागि कमी हुँदैन।
हजुर, तर यो त अब यसो हेर्दाखेरि चाहिँ तर यो त 12 मासे नै जस्तो होइछ है, 12 मासे निस्किने रहेछ।
12 मासै निस्किन्छ यो।
यो त राम्रो रहेछ त
हजुर, 12 मासै निस्किन्छ।
हाम्रो त्यहाँ अहिलेसम्म 2 वर्ष भयो खोलेको, 2 वर्षसम्म टुटेको छैन,
उखुबाट त। ए अँ ए 2 वर्षसम्म टुटेको छैन है?
टुटेको छैन।
ओहो,
मैले यहीँबाट जस्तो जन्डिस हुन्छ यताउता समस्या परेको मान्छेलाई चाहियो भने म यहीँबाट काटेर लगाइराख्छु।
हजुर,
अहिलेसम्म नरेशका आउँखो छैन भन्ने कुरा सुनेकै छैन, त्यति हुन्छ।
सुनेको छैन है। तर कतिपय जसै पनि हामीले पछिल्लो समय यही उखुको पनि एउटा चाहिँ भिडियो बनाएका थियौँ है, र त्यसमा चाहिँ कतिपय दर्शकहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उखु त बिक्दै बिक्दैन, हुँदै हुँदैन, आम्दानी नै हुँदैन, तपाईँले चाहिँ यस्तो गफ लाउनु भयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो कि तपाईँको होइन, अरूलाई पनि हामीले चाहिँ फलोअप गरिरहेको थियौँ र त्यसमा चाहिँ त्यो चाहिँ झुटो हो सरासर।
सरासर झुटो। अहिलेसम्म मेरो औँखु पुरानो रहेर अर्को वर्षसम्म फाल्न पऱ्यो भन्ने अहिलेसम्म छैन।
हजुर
मैले लिएर जाँदा आफ्नै गाडीमा पहिला अरूलाई पठाउँथेँ, अहिले डिलर आफै बनाएको छु।
हजुर,
अब जति लगभग टडक्कै लगे पनि पोखरामा सस्तो महँगो जसरी हुन्छ कटिरहेछ।
कटिरहेको छ है
2 वर्ष भयो मैले आफै चाहिँ नि कोसिस गरेर सक्सेस भइरहेको छु।
सक्सेस। तपाईँको दाजुभाइमा को को हुनुहुन्छ?
हामी दाजुभाइहरू सबै कोही विदेश छन्, कोही यतै छन्। हामी दुईवटा दाजुभाइ चाहिँ नि उखुमै खट्टे छौँ।
तपाईँ कहिले विदेश जानुभयो कि नै?
म गएको, मैले 15 वर्ष भयो विदेश छोडेर आएको,
विदेश गएर आएर अब नेपालमा केही गर्नुपर्छ भने तपाईँ लाग्नु भएको मान्छे हो।
वर्ष लाग्नु भएको
अब यहाँ यति बेला एकदम हजारौँ दर्शक अनि अब विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीले पनि हेर्नुभएको छ। विशेष गरेर विदेशमा रहनुहुने नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ, यदि उहाँहरू नेपाल आएर के गर्छु भन्ने सोचमा हुनुहुन्छ भने नेपालमा केही गर्यो भने हुने रहेछ भन्ने खालको सन्देश हो, एकचोटि भनिदिनुहोस् त उहाँलाई।
हो। गरे जे पनि हुन्छ।
हजुर,
म पनि अब सक्सेस नभएरै आएको उहाँबाट विदेश
ए विदेश, ए कुन देश? ए मलेसिया ए जानुभएको। हजुर,
मलेसिया गएको। साउ मभन्दा नि कङ्गाल रहेछ।
ए कङ्गाल, तपाईँभन्दा नि कङ्गाल साहु पऱ्यो।
कङ्गाल पऱ्यो
ल हेर, ल विदेश गएको यहाँभन्दा नि कङ्गाल साहु परेपछि केही हुन्छ, फर्किनु परेन।
कङ्गाल। हजुर, 7 वर्षमा मैले करोडपति उसलाई बनाएँ।
ए तपाईँले करोडपति उसलाई बनाइनु भयो, तपाईँ फर्किनु भयो।
बनायो, म फर्किएँ।
ल हेर, ल विदेशको यस्तो छ सिस्टम,
अर्काको काम भनेको कहिले गरेर सक्सेस हुँदो रहेछ,
कहिले सक्सेस हुँदैन एकदम। हजुर
त्यही भएर मैले यहीँ काम पनि गर्थेँ पहिला, उखु नलाउँदाखेरि, पछि चाहिँ सक्सेस नभएर फेरि आफै गरेँ।
हजुर।
अहिले म खुसी छु। अब खुसी,
आफ्नो काममा तपाईँ चाहिँ एकदम खुसी, बुढाबुढी एकदम आनन्दले आफ्नो दिनभरि मिहिनेत गर्नुभएको छ,
आनन्द, तर खुसी छौँ अब, किनभने अब
तर आफ्नो काममा चाहिँ खुसी हुनु पनि पर्यो।
खुसी पऱ्यो।
अनि म्याडम थोरै आउनुहोस् अगाडि। लास्टमा केही भन्न चाहनुहुन्छ? लास्टमा हामी दशमी हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ है।
अब के भन्ने र है, अब नेपालमा गर्न सके गर्नुपर्छ होइन, पैसा नेपालमै छ होइन, अन्त देशमा जानुभन्दा त्यही त नि फर्किनु भएको हो।
हजुर हजुर। तपाईँको श्रीमानले विदेशमा गएर साउलाई चाहिँ धनी बनाएर फर्किनु भएको मान्छे छ उहाँले भन्नुभयो।
मलाई बिहा गर्नुभन्दा अगाडिदेखि जानुभएको, अब बिहा गरिसकेपछि त म आफैले नपठाएको हो।
ए ए ए ए हजुर हजुर।
अब देश
तपाईँले बुढा अब नेपालमा केही गर्नुपर्छ, तपाईँ अब विदेश जाने होइन भनेर तपाईँले चाहिँ बुढालाई रोक्नुभयो।
अनि हजुर म आफैले भनेको अब विदेशमा गएर के नै फाइदा हुन्छ र होइन, नानी बाबुहरू छन्, अब यहीँ नै गर्न सके यहीँ नै हुन्छ, पर्दैन जाने होइन भनेर मैले यहीँ नै राखेको।
अँ ए तपाईँले रोक्नु भएको।
अब हजुर जानु भएन त्यस पछाडि विदेशको अहिले नाम छैन।
ए होइन, यहाँ पनि त एकदम ज्ञानी हुँदो रहेछ नि त। बुढीले चाहिँ बुढा विदेश नजानु भनेपछि नगइदिने होइन हो?
हो हो,
बुढीले भनेको मान्नुहुन्छ?
मान्नै पऱ्यो। अब हामी अब
कतिको माया लाग्छ श्रीमतीको? श्रीमतीको कति माया लाग्छ यति भन्नुहोस्।
माया त लाउँछ,
माया एकदम लाग्छ, माया गर्नु पऱ्यो नि त।
पऱ्यो।
तपाईँलाई पनि श्रीमती यति धेरै माया गर्नुहुन्छ, तपाईँको साथसाथमै हिँड्नु रहेछ, मिलेर काम गर्नु रहेछ, यो एकदम राम्रो जोडी हो है।
हो हो,
र हाम्रो यो कृषि क्षेत्रमा चाहिँ यतिको जोडी चाहिँ पाइन्छ अरू ठाउँमा पनि, जस उहाँहरू पनि एउटा उदाहरण मान्न सकिन्छ होइन।
मान्नु सकिन्छ
अरू केही भन्नुहुन्छ? अरू केही भन्नु छ भने अब हामी लास्टमा छौँ।
होइन। त्यही हस् त, अब केही अब सम्पर्क नम्बर त्यही छ।
नम्बर त्यही छ, हामीले नम्बर त्यहाँ तल राखिदिएको छौँ।
अब हजुर केही अगर जरुरत पऱ्यो भने यतातता समस्या पऱ्यो भने भन्नुहोस्, हामी यहीँ छौँ होइन।
भन्नुहोस्। हजुर पाइन्छ।
जे खोजे त्यही पाइन्छ औँखुलाई। अब कुनै बेला भ्याइएको हुन्छ, त्यो बेला चाहिँ आफूलाई मात्रै एक्स्ट्रा राखेको हुन्छ, नभए पनि सिजनमा पाउँछौँ, सिजनमा पाइन्छ।
हजुर सिजनै पाइन्छ। ओके म्याडम है, ओके thank so मच.
हस् हुन्छ, धन्यवाद।
ल thank you.
हस् नमस्ते।